परबाट बराबर आउँदैन त फेरि। जहाँबाट खाली हुन्छ।
तुल्दा खुर तल फाल्ने।
त्यो काट्नुपर्ने हो।
खुर नै यहाँ पुर्याएकै हामी चाहिने काट्छौँ हामी।
होइन त, हित्ती हित्ती ठिक छ। तलबाट आएन भन्नु न।
त्यहाँबाट यहाँ आउनु पऱ्यो।
अँ हो, त्यहाँबाट त्यसले त्यो खुर्सानी पनि यो भरि खत्रै बनाएको छु।
फल्ने कतिको अब
हामीहरूको त काठे परेको छ तिउरा बिरुवा त खलीको।
दे पुग्ने
यहाँ धेरै खुर्सानी परेछ एउटा ठुलै।
दुई
प्यारो नफट्यामा धेरै खुर्सानी त अन्तरै हुन्छ। मिल फल्न गरिन गर्नुमा फरक, 8 महिनादेखि गर्नु
हजुर।
म यहाँ पहिला
साधना आलु खाने
झन्झनमा त
पोखरामा।
बाख्रा भित्रबाट बाहिर बनाएको
भाइ भाइ
कति कति
छ बाबु के पर्छ
ठेका दिया भयो त कतिमा?
त्यहाँ त्यो मकैबारीमा त्यति हेर्दै खाने पानी छ त्यहाँनिर।
ठेकामै ढ्यारी बज्दैन, नगरे हुन्छ।
त्यो ढ्यारीमा गरौँ न त हामी।
हामी बेला छौँ, अहिले लाउँदैन। कम मालिक त पल्टिन्छ भन्छ क्या, कम बनाएको छ र मालिक पल्टिँदैन।
अहिले माथि
मालिक होइन, दुई चार दिन राख्नु मन छ। हामी दुइटा बेलै थियौँ त प्रतापे छ एउटा।
उयो अँ
ठुलालाई
जर्किन खालीसम्म दिनै दिँदैन पर उसले।
पानी छ।
बेल ल्याएको छु यहाँ।
हामी खालौँ त ल्याएको
म खोलिदिन्छु, बेल त गर्दैन।
भाइ अलि मेरा पालाबाट बन्द भयो क्या।
बेल त भइरहेको छ।
मै पार्ने काम
यस्तो यस्तो पनि दिएको
अहिले जोड्ने हो क्या, त्यत्रो पानी हुन्न क्या,
भाने अङ्कलको बिहा पहिला भयो कि हाम्रो के अरे तिलक अङ्कलको पहिला भयो?
तिनी दुइटाको सँगसँगै भ्यायो, कसको भइथ्यो अघि त्यस्तो थाहा भएन। डोरा बन्ने भन्दा त काट्ने ढिलो हुन्छ राजु नि।
यस्तो खतरा छु, यस्तै कल भएपछि। ल खुर्सानीको लागि यता व्यवस्थापन भइरहेको छ होइन,
वात्तै आइदियो क्या।
हावाहुरीबाट बचाउनको लागि गाइस।
त्यही त मैले
के
यहाँ खुर्सानीको एउटा यत्रो मन फलिएको छ, खाने यत्रो छ, मैले फोटो खिचेको छु, त्यही हाल्नुपर्छ।
यो त फुल्या रहेछ यार।
मा ट्याङ्गरा हालेको छु होइन। हिजो चाहिँ एकदम टाइम पनि भएन, बिजीको बिजी होइन। अनि खाना खाएर एकछिन चाहिँ गरेको थिएँ होइन, एकछिन भ्लग गरेको थिएँ, अनि भ्लग गर्न नै पाइनँ गाइस है त। आज के कस्तो हुन्छ हेर्दै गर्नु होला, हिजोको लुक्स कस्तो भइरहेछ है त। ओके छ है, यो चाहिँ हाम्रो पहिलाको अकबरे है त, ए पछिको अकबरे यस्तो छ होइन। वान्जी कटिङ गरेर अकबरे चाहिँ पछिको बवाल भइरहेछ। अनि पहिलेको चाहिँ वान्जी कटिङ गर्न अलि होइन, पहिलो चाहिँ अनुभव पनि भनौँ न त्यति ऊ भएन। वान्जी कटिङ चाहिँ गर्नै पर्ने रहेछ गाइस। यस्तो फैलिएको छ अहिले होइन, यो फैलेपछि राम्रो फल्ने पनि, अनि वान्जी कटिङ गरेपछि राम्रो फल्ने, अनि धेरै अग्ला पनि नजाने होइन, नत्र सिलिक्क अग्लो जान्छ। ल गाइस, यो चाहिँ हामीले पछि है त जोतेको भलक पनि हेरिसक्नुभयो होला, त्यसमा रोपेको है त गाइस। ल यस्तो थियो, अहिले यस्तो भइसक्यो होइन, त्यही नै हो। बवाल भइरहेछ। ए यस्तै झाँगिरहेछ नि त यो वान्जी कटिङ गरेपछि होइन। यो चाहिँ पहिले नै रोप्ने बित्तिकै गरिदिएको गाइस है, त्यति बेला चाहिँ गर्नुपर्ने रहेछ होइन। अनि हामीले तलतिर रोपेको चाहिँ गरे होइन, त्यही भएर चाहिँ अलि सिलिक्क गएको छ। तर ल गाइस, यो चाहिँ सुरुमा रोपेको खुर्सानी है त। मैले सुरुमा रोपेको खुर्सानीमा आइसकेँ है। यता पनि यो बाँसको ट्याङ्गो हालिसकेको छ होइन। अनि ए यता चाहिँ फुलेर पनि बवाल है त, बवाल भइरहेछ होइन। देख्न सक्नुहुन्छ, फल्न पनि लागिसक्यो। यता फेरि यो लोकल खुर्सानी होइन, यस्तो अग्लातिर फलिरहेको छ कि। अनि यता फेरि हाम्रो फल लागेको छ है त। ए यो चाहिँ हाम्रो बाहिरबाट ल्याएको बिच लमजुङबाट ल्याएको चाहिँ हाइब्रिड जातको खुर्सानी हो पनि भन्छ होइन। कस्तो फल्छ हेरौँ, हाम्रो चाहिँ पहिलोचोटि हो गाइस होइन।
ल यो त बब्बाल छ, यति अग्लो भइसक्यो। ओहो हो हो, परैसम्म होइन, यता फुलेर यस्तो बल भइरहेछ। फल्न लागिसक्यो है त, यस्तो फल्लाएको छ नि, यता हेर्न सक्नुहुन्छ होइन। ल गाइस, त्यही नै हो है त। सबैभन्दा सुरुमा रोपेको खुर्सानी है त यो। ए फुलेर अब सेतुर हुन लागिसक्यो होइन। ल है त गाइस, अस्ति हामी ट्याङ्गा हालेको खुर्सानी यस्तो छ, यही हो है त, बब्बाल भइरहेछ। यो चाहिँ हावाहुरीबाट बचाउनको लागि है त खुर्सानीलाई। गाइस यो बारीमा हाम्रो 2500 बिरुवा छ होइन। ल होइन, यस्तो फल्ला चाहिँ खुर्सानी, यो के खुर्सानी हो गाइस है, पिरो चाहिँ पिरो छ फेरि, अस्ति ट्राई गरेको होइन, तर के खुर्सानी हो खै थाहा नै छैन गाइस, अचम्म छ होइन। कि तपाईँकोतिर के कस्तो छ कमेन्टमा प्रतिक्रिया दिनु नभुल्नु होला होइन। ल यस्तो फल्ला छ, के हो के हो यहाँ बुझ्न नसकिने। ओके गाइस होइन, खुर्सानी अस्ति बाँस लगाएर बब्बाल भइरहेछ भनौँ, अब चाहिँ हावाहुरीबाट बच्छ कि होइन। अस्ति न एक दुई दिन हावा लागिरहेको थियो अनि खुर्सानी बाङ्गा जस्तो भएर हामीले चाहिँ छिटो छिटो गरेको, टाइम चाहिँ लाग्यो होइन। है त ल बब्बाल छ है खुर्सानी, यस्तै राखेको छ बाँस होइन, टक्क त्यहाँ बाँध्ने अनि यता गाड्ने होइन, लाइन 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 लाइनमा गाड्ने, यस्तो यदेखि भयो नि त, एक साट्ट तल गाड्ने होइन, अनि सट्ट हाल्ने, एक लाइन दुई लाइन बिराएर फेरि यताको यो दुईवटा मल्चिङ बिराएर होइन, यो र यो र यो बिराउने, फेरि यता हालेर सट्ट वारीबाट पारी तलबाट यता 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 यस्तरी गराएको छ होइन। अनि हाम्रो चाहिँ मल बनाउनको लागि यहाँ घाँस अकबरीको पातहरू होइन, ल यता डरमय भइरहेछ, यही कुहाएर यही राख्ने हो खुर्सानीमा है गाइस। ल हेरौँ हेरौँ, यस्तो भएको छ नि त, दामी छ। गाइस अघि देखाएको थिएँ नि एउटा खुर्सानी यस्तो यस्तो, त्यो खुर्सानी चाहिँ एउटा चाहिँ फल्या थियो होइन, एउटा बोट चाहिँ त्यस्तै छ, हेरौँ कस्तो हुन्छ त्यो। अनि अरू चाहिँ कस्तो छ भने यता हेर्नुहोस् है त। ल अरू चाहिँ यस्तो फल्या छ, यो हो नि त प्योर अकबरे होइन, बिस्तारै ठुलो हुँदैछ। अनि यता होइन, ल कति फल्छ हेरौँ, फल्दैछ गाइस। ओके यसरी बाँसले बाँधेर होइन, यसरी त्यहाँबाट ट्याक्क यसलाई यसरी बाँधेर होइन, वरबाट परबाट सट्ट यसरी बाँधेर अनि यहाँबाट फेरि सट्ट यहाँबाट यहाँ ल्याएर माथि बाँधेको छ होइन। ल सबै त्यस्तै गरिरहेको छ है त। ल यसो यति धेरै छ नि यहाँ खुर्सानी। ल सक्नुभयो होला, एकदम बवाल भइरहेछ अहिलेसम्म होइन, मिहिनेत पनि एकदम भइरहेछ। हेरौँ नतिजा के कस्तो आउँछ अब होइन। ओके ल गाइस है त, आजलाई यति। ओके, नेक्स्ट भ्लगमा भेटौँला होइन। के कस्तो लाग्छ भ्लग कमेन्टमा प्रतिक्रिया दिन नभुल्नु होला। तपाईँकोतिर अकबरी खुर्सानी के कस्तो भइरहेछ होइन, हाम्रोतिर यस्तो भइरहेछ, देखिसक्नु भयो होला। मिहिनेत पनि एकदम भइरहेछ होइन। अनि पोलिब्यागको खुर्सानी हो यो हाम्रो। अनि सकेसम्म चाहिँ सबैले पोलिब्यागको खुर्सानी रोप्ने गर्नु होला है, एकदम राम्रो हुन्छ। पोलिब्यागमा राखेर होइन, ब्याटबाट बिरुवा ल्याएर अनि त्यसपछि त्यहाँबाट फेरि पोलिब्यागमा राखेर अनि त्यहाँबाट फेरि बारीमा सार्नुपर्छ अनि मल्चिङ गर्ने। एकदम मिहिनेत भइरहेछ, हेरौँ नतिजा के कस्तो आउँछ। अहिलेसम्म एकदम राम्रो नै छ है। तपाईँकोतिर के कस्तो छ कमेन्टमा प्रतिक्रिया दिन नभुल्नु होला गाइस है त। आजलाई यति। ओके, नेक्स्ट भ्लगमा भेटौँला। भ्लगलाई छिटो हेर्नको लागि बेल आइकनलाई क्लिक पार्नु होला। अनि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ भिडियो कमेन्टमा प्रतिक्रिया दिन नभुल्नु होला। ओके बाई, नेक्स्ट भ्लगमा भेटौँला है त। अकबरी कस्तो छ कमेन्टमा प्रतिक्रिया दिनु होला है। फल्यो कि फलेन त गाइस, हाम्रो चाहिँ फल्न फल्न लागिसक्यो है त।